ब्रिडिङ भनेको चाहिँ it's not a game of a child हुन्छ नि। अनि हजुरहरूले सुरु नै गर्नुहुन्छ भने पनि म कसरी भन्छु भने एउटा पप्पी, सानो पप्पी छानेर ल्याउँ अनि त्यो पप्पीलाई डेभलप गर्दै लगाउँ। 2 वर्ष 3 वर्षमा त्यो पप्पी फुल्ली डेभलप हुन्छ, फुल्ली ट्रेन हुन्छ, अनि त्यसपछि त्यसलाई एकचोटि ब्रिड गरौँ। नमस्ते दर्शक महानुभाव, हामी एकचोटि फेरि तपाईँलाई स्वागत गर्दछौँ K9 कम्प्यानियन्सको नयाँ भिडियोमा। आज हामीसँग हुनुहुन्छ सुरित सर र उहाँको डग do. Do high भनिदियो बाबा, हाई हाई। सो सुरित सरले हाम्रो डगी राख्नु भएको कति दिन भयो होला सर अहिले?
8-9 दिन भयो कि क्या हो।
8-9 दिन भयो सर। यसले धेरै कुरा सिकिसक्यो सर, मैले हजुरलाई अलिअलि डेमोन्स्ट्रेसन्स पनि देखाएँ। सरलाई लागेको कुराहरू भनौँ न सर, जस्तै यसको ट्रेनिङमा हजुरलाई कस्तो लागिरहेको छ यसको?
अब ट्रेनिङ त भइरहेछ, तपाईँले गरिरहनु भएको छ होइन। यो पोथी कुकुर हो, तपाईँलाई थाहा छ नि।
थाहा छ नि सर। म
अब यसलाई ब्रिडिङ गरौँ कि जस्तो लाग्यो क्या मलाई।
ब्रिडिङ किन गराउने सर? लाइक
पोथी कुकुर हो, अनि ब्रिडिङ नगरी के गर्ने त्यसलाई?
होइन, ब्रिडिङ त गराउने तर कहिले गराउने, अब त्यो सबै प्लान हुन्छ सर। हजुरले
अब गराइदिने, अब ठुलो भइहाल्यो अलिअलि।
सर यो चाहिँ कस्तो छ भने यो अलि यसको यो साइज हेर्दाखेरिमा जस्तो यो त डोबरम्यान फिमेल हो होइन सर? यसरी त्यो खाइदिने होइन नि त सबै। यता आउँदा हेर्नु त सर, यसको साइज हेर्दाखेरिमा यो चाहिँ अलिक सानो देखिन्छ होइन सर? हामीले यसलाई अब ल्याएदेखि नेचुरल डायटहरू त दिइरहेछौँ, नेचुरल डायटले सेट गुड गर्ल फेरि
होइन, एक्चुली बच्चा जन्माएपछि ठुलो होला नि फेरि हो।
होइन सर, यसो हुन्छ हजुरले अब एज बिजनेस को लागि ब्रिड गर्न खोज्नु भएको हो कि अब यसै मन लागेर मात्रै ब्रिड गर्न खोज्नु भएको हो कि, अब धेरैवटा कुरा हुन्छ नि त sir. So for what reason भन्ने कुरा हुन्छ एउटा। अनि अब me as a trainer or as a dog professional म चाहिँ के भन्छु भने ब्रिड गराउनु चाहिँ अब it should be out of passion, तपाईँको भित्रैबाट एउटा डगसँग लगाव हुनुपर्छ जस्तो लाग्छ। अनि किनभने अब ब्रिड गराउँदाखेरिमा आमा बच्चासँगै सुत्नुपर्ने अवस्थाहरू हुनसक्छन्। सो हजुरको पहिलो कुरो चाहिँ अब ब्रिड किन गर्ने त सर, यसको कारण के हो ब्रिड गराउनको?
अब पोथी कुकुर ल्याएर राखेपछि के गर्ने त्यसको त? अब ब्रिडिङ गर्ने बाहेक कति उपाय छ?
अनि ब्रिड गरेपछि के गर्ने ल भनौँ न सर। अनि ब्रिड
बेचिदिने बच्चा।
ए अनि सबै बच्चा बेचिदिने?
होइन, पोथी राख्ने अनि एउटा भाले राख्ने, अनि त्यही भाले र त्यो पोथी मेट गराएर फेरि अरू निकाल्ने।
ए सर त्यसरी त त्यसरी यसो हुन्छ सर, यो हजुरको पनि अब यो पहिलो कुकुर भयो, त्यसमाथि अब यो ठुलै कुकुर हजुरको आयो, ठुलै भने एज इन एडल्ट कुकुर हजुरको आयो, यसको ट्रेनिङ पनि थिएन। अब ब्रिडिङ भनेको चाहिँ हजुरको ट्रेनिङ पनि अलिकति इम्पोर्टेन्ट हुन्छ ब्रिडिङमा। ब्रिड गर्ने मात्रै भन्ने कुरा कस्तो हुन्छ भने अनट्रेन्ड कुकुरलाई ब्रिड गऱ्यो भने अनट्रेन्ड कुकुरले कहिलेकाहीँ आफ्नै बच्चा पनि खाइदिन्छ। त्यो स्टोरिजहरू हजुरले सुन्नुभएको होला, आफ्नै बच्चा मारिदिन्छ। अनि त्यो चाहिँ स्पेसली यस्तो डगहरूसँग हुन्छ जो चाहिँ घरमा एक्लै बसेको छ, अब जसको सोसल स्किल्स छैन, वा तपाईँले घरमा राख्नु भएको छ तर खोरमा छुट्याएर राख्नु भएको छ भने यो चाहिँ प्रब्लली चाहिँ घरमा एक्लै हुर्किएको थियो, त्यही भएर उसको सोसल स्किल्स छैन, अरू कुकुरसँग डराउँछ, अरू कुकुरसँग तर्सिन्छ, अनि उसले खेलेको छैन जिन्दगीभरि। सो उसलाई कति खेल्नुपर्छ कति टोक्नुपर्छ थाहा छैन। अनि अब बच्चा जन्मियो भने यस्तो डगीले त्यो बच्चा खाइदिने चान्सेस धेरै हुन्छ वा बच्चा मारिदिने चान्सेस धेरै हुन्छ, because she does not know how much to bite. So सबै त्यो कुराहरू ट्रेनिङमा आउँथ्यो। सानोदेखि हामी कहाँ ल्याउनु भयो भने हामीले त्यो पप्पीलाई डेभलप गर्दै लान्थ्यौँ। अझ हामी त के भन्छौँ भने हामीसँग आएको ब्रिडरहरूलाई, जुन ब्रिडरहरूले चाहिँ 1देखि 1.5 महिनासम्मको पप्पी बेच्नुहुन्छ, अनि त्यति बेलै ट्रेन गरेर बेच्नुहोस्। तपाईँ त्यो पप्पीलाई एटलिस्ट टोइलेट ट्रेनिङ गरेर बेच्नुहोस्। अनि पप्पीलाई हजुर 1.5 महिनाको पप्पीलाई, अरू 1 महिनाको पप्पीलाई पनि सर, 1 महिनाको पप्पीलाई पनि
पप्पीलाई? पप्पीलाई पनि ट्रेन गर्नु मिल्छ।
सर। अब ट्रेनिङ एज इन के के ट्रेन गर्ने भन्ने कुरा हुन्छ क्या सर। एक दिनको पप्पीलाई पनि ट्रेन त गर्न मिल्छ नि। एक दिनको पप्पीले पनि हजुरको बच्चा पाएपछि चाहिँ हिट सेन्स गरेर हिट नजिकैतिर जान्छ, अनि त्यसपछि आमाको दुध भेटाउँछ होइन, अनि आमाको दुध खान्छ, चुस्छ, आमाको दुध आउँछ। सो त्यो सबै ट्रेनिङ जस्तै हो कि त्यसमा पनि पप्पीको डेभलपमेन्ट भयो, त्यो पप्पीको डेभलपमेन्टलाई हामी ट्रेनिङ भन्छौँ। सो एक दिनको पप्पीलाई नै तपाईँले चाहिँ अब मानौँ म्युजिक सुनाइदिनु भयो, एकदम हेभी मेटल म्युजिक होइन, अनि दोस्रो दिन अरू टन्नै कुकुर भुकेको साउन्डहरू, एकदम रेकर्डेड साउन्डहरू सुनाइदिनु भयो। अब थर्ड डे ल
अनि त्यसपछि गीत गाउँछ क्या गिटार बजाएर कुकुरले पनि?
नो नो सर त्योभन्दा नि हजुर के हुन्छ भने त्यसो गऱ्यो भने चाहिँ त्यो डगहरू त्यो साउन्डसँग युज टु हुन्छ। जस्तै तपाईँले अब कुनै डग देख्नु भएको छ नि, पटाका पड्क्यो भने पुच्छर लुकाएर घर मुनि सोफा मुनि, अनि त्यो सोफा मुनिबाट कुकुरलाई निकाल्नुहोस्, टोकिदिन्छ तपाईँलाई।
That's because the dog has never heard the sound, होइन? Dog has not been conditioned to the sound भन्छौँ। सो यस्तो कन्डिसनिङ हामीले बच्चामा गर्न सक्थ्यौँ। त्यस्तै toilet training sir, toilet training हामीले बच्चामै गर्न सक्थ्यौँ। राम्रोसित खोर बनायो भने एउटा तपाईँको ब्रिडिङ खोर जुन हुन्छ त्यसमा भित्रै आफ्नो टेम्पोररी टोइलेट हुन्छ र टेम्पोररी टोइलेटमा पप्पीलाई त्यहीँ 12 दिन 13 दिनको दिनमादेखि नै पप्पीलाई टेम्पोररी टोइलेटहरू युज गर्न सिकाउन सकिन्छ। अनि पछि पछि त्यो टेम्पोररी टोइलेट हटाएर पर्मानेन्ट टोइलेटमा चेन्ज गर्न सकिन्छ। सो तपाईँले पप्पी बेच्ने बेलामै I have a toilet trained puppy, I can give you toilet trained puppy at say 30 days, 35 days, 45 days, होइन? 45 डेजमा तपाईँलाई म त्यति मात्रै होइन, अरू कन्डिसन पप्पी दिन्छु। My puppies will be conditioned to sound, my puppies will be conditioned to people, my puppies will be conditioned to surfaces, होइन? हामीले जुन सर्फेसको अघि नै कुरा गरेका थियौँ, डिफ्रेन्ट सर्फेसहरूमा पप्पीलाई खाना मात्रै दिएर यसरी हिँडाइदिनु भयो। फर इक्जाम्पल तपाईँको प्लास्टिकै प्लास्टिकको बोटलै बोटल भएको सर्फेस वा घाँसको सर्फेस, रोडाको सर्फेस, बालुवाको सर्फेस, होइन, उपड खाबड सर्फेस, तिनीहरूमा एक महिनाको पप्पीलाई अलिअलि दौडिने ठाउँ दिनुभयो, खाना लिनलाई चाहिँ त्यस्तो प्यासेजहरू बनाइदिनु भयो भने एक महिनादेखि नै पप्पीहरू ट्रेन भएर ट्रेन पप्पीहरू निस्किन्छ। एन्ड then यसको फ्युचर यस्तो हुन्छ भने तपाईँले प्रिडिक्ट गर्न सक्नुहुन्छ। त्यो पप्पी त तपाईँको त एकदम यो इम्पोर्टेन्ट जब हो कि मान्छेले जुन घरमा डगी लान्छ वा पप्पी लान्छ त्यो भनेको त उसले त पार्ट अफ फ्यामिली बनाउन लान्छ, होइन? त्यो puppy as a part of family बस्छ। अहिलेको मोडर्न ह्युमन सोसाइटीमा सानो घर छ हाम्रो, अनि सानो एउटा फ्ल्याट मात्रै हुन्छ, त्यो फ्ल्याटमा मसँगै बस्नुपर्ने जनावर। सो त्यो जनावरको बिहेभियरमा यदि केही गरी प्रब्लम भयो भने त्यो बिहेभियरले त्यो जनावरको फ्युचरलाई डिसाइड गर्छ। प्रब्लम भयो भने त्यस डग सेल्टरमा जान्छ, 2 वर्ष तपाईँको त्यो घरमा बस्छ, त्यसपछि डग सेल्टरमा जान्छ। सो तपाईँले निकालेको बच्चाहरू त्यसो सेल्टरमा नजाओस्, त्यसको लागि तपाईँले धेरै कुरा प्लान गर्न सक्नुहुन्छ है सर। जस्तै म तपाईँलाई लिस्ट आउट गर्छु के के कुरा प्लान गर्न सक्नुहुन्छ। एउटा मैले अघि नै भने टोइलेट ट्रेनिङ, होइन? अर्को सर्फेससँग कन्डिसनिङ, डगको पप्पीको conditioning, so that puppy is not scared, होइन? You don't produce a scared, डराएको नर्भस पप्पी होइन, you want a confident puppy. त्यसको लागि तपाईँले कन्डिसनिङ गर्नुहुन्छ। त्यस्तै तपाईँले आमा बाउको हेल्थ हेर्नुपर्छ, आमा बाउको साइज हेर्नुपर्छ, जसले गर्दा चाहिँ पप्पीको हेल्थ प्रिडिक्ट गर्न सकिन्छ। हामी चाहिँ के भन्छौँ भने सकेसम्म भाले लाउँदाखेरिमा 10 वर्ष पुगिसकेको भाले लाउनुहोस्, 10 वर्ष पुगेको अनि बुढो भाले हजुर, अनि 3 वर्ष पुगेपछि पोथीलाई ब्रिड गर्नुहोस्।
बुढो भाले लगाउने।
त्यो गर्दाखेरिमा तपाईँले बेस्ट बच्चा निकाल्न सक्नुहुन्छ। सो ब्रिडिङ चाहिँ यसरी प्लान गरेर जानुपर्छ सर। अनि मेन कुरा चाहिँ आमा ट्रेन्ड हुनुपर्छ, किनकि आमाले बच्चालाई सिकाउँछ, होइन? ब्रिड जस्तो दुध खाने बेलामा पनि बच्चाले आमाबाट केही कुरा सिकिरहेको हुन्छ। सो आमालाई तपाईँले तपाईँको खोरमा थुन्या थुने गर्ने आमा, अनि जहिले पनि मान्छे आयो भने भुक्या भुक्यै उफ्री उफ्री गर्ने आमाले बच्चा पायो भने प्रब्लली त्यो बच्चा किचिदिने, खाइदिने, बिगारिदिने, बाहिर फालिदिने, खोरभन्दा बाहिर फालिदिने, डिफ्रेन्ट प्रब्लम्स हुन्छ, होइन sir? These are social animals. So पहिला सुरु यसलाई सोसल बनाउनुपर्छ। त्यसपछि यसको ब्रिडिङमा फेरि जेनेटिक्सको कुरा आउँछ, यसको जेनेटिक्स के हो, यसको साइज कत्रो हुनुपर्ने हो, यसको हेल्थ कस्तो हो, यसको हेल्थमा के के प्रब्लम छ। फर इक्जाम्पल डोबरम्यानको मैले देख्छु सर स्किन प्रब्लम्सहरू छ। सो सकेसम्म यसको बाउ आमा चाहिँ स्किन प्रब्लम नभएको बाउ आमाहरू चुज गरौँ, सो that बच्चामा चाहिँ स्किन प्रब्लम नआओस्, थिङ्स लाइक that हजुर। ब्रिडिङ भनेको चाहिँ it's not a game of a child हुन्छ नि। अनि हजुरहरूले सुरु नै गर्नुहुन्छ भने पनि म कसरी भन्छु भने एउटा पप्पी, सानो पप्पी छानेर ल्याउँ, अनि त्यो पप्पीलाई डेभलप गर्दै लगाउँ, 2 वर्ष 3 वर्षमा त्यो पप्पी फुल्ली डेभलप हुन्छ, फुल्ली ट्रेन हुन्छ, अनि त्यसपछि त्यसलाई एकचोटि ब्रिड गरौँ, होइन? बेस्ट लिटर लिउँ त्योबाट, अनि त्यो लिटरको पनि बेस्ट अर्को एउटा फिमेल लिटर लिउँ, अनि त्यसलाई फेरि त्यहीसँगको बच्चा होइन सर, त्यसलाई अर्कै बच्चा ल्याएर, अर्कै बच्चा छानेर ल्याएर ब्रिडिङ इनब्रिडिङ नहुने गरी क्या सर। के भन्छ भने हाम्रो यो जेनेटिक पुल भन्छ नि, होइन हजुर, जेनेटिक पुल चाहिँ ठुलो बनाएर तपाईँले ब्रिड गर्नुहुन्छ। अनि त्यसमा टेम्परामेन्टको कुराहरू हुन्छ, जस्तै तपाईँको बच्चाको, जस्तै तपाईँको जुन पप्पी तपाईँले ल्याउनु भएको छ त्यो चाहिँ कन्फिडेन्ट पप्पी आफैमा हुनुपर्छ कि, त्यो स्केयर्ड पप्पी, नर्भस पप्पी रहेछ भने उसको बच्चाहरू पनि नर्भसनेस आउने चान्सेस बढी हुन्छ। सो टेम्परामेन्टहरू हेरेर, हेल्थहरू हेरेर, अनि एज हेरेर सर, मेन कुरा एज हेरेर, भाले हेज टु बी ओल्ड, होइन? हामीले जुन पहिल्यैदेखि देख्थ्यौँ नि सर, जुन हाम्रो बाटोमा भालेहरू लाग्थे, हाम्रो बाटोको कुकुरहरू अहिलेसम्म पनि कति धेरै बाँच्छन् नि, 12 वर्ष 15 वर्ष। That's because हाम्रो कुकुरहरू बाटोमै बाँच्थे पहिला, हामी सानो हुँदा देख्यौँ। अहिले स्पेइङ प्रोग्राम्स, डिफ्रेन्ट प्रोग्राम्स अहिले देख्दैनौँ, तर सानो हुँदा हामीले सबैले देखाएको छौँ, होइन? एन्ड then सबभन्दा बुढो भाले जुन छ त्यो डोमिनेन्ट भाले हुन्छ, अनि त्यसले मेट गर्छ, अनि त्यसको बच्चाहरू are the healthiest बच्चा, होइन? त्यसरी नेचरको आफ्नो सिलेक्सन थियो भने अब हाम्रो अहिले हामीसँग त्यो लग्जरी छैन। हामीले अहिले अब कहिलेकाहीँ त्यो स्पर्महरू नै इम्पोर्ट गर्नुपर्ने अवस्था हुन्छ। सो ट्युबमा आउँछ स्पर्महरू, but still when you're importing you want to make sure कि that's the best sperm available, healthiest sperm available.
And also your female has to be as equal आधी पार्ट हुन्छ नि, female has to be healthy as well. So यत्रो साइजको फिमेल आइड से अब she would not breed, it's better if she does not breed, or breed भइहाल्यो भने पनि it's like once in her life time.
के गरौँ त्यसमा? ल, त्यही तपाईँ भन्नुहोस् न त अब।
सर, सो ब्रिडिङै गर्नुहुन्छ भने चाहिँ हजुरले पपी नै छानौँ सर। अर्को डोबरम्यानै ब्रिड गर्नुहुन्छ भने म हजुरलाई डोबरम्यानको अर्को फिमेल पपी छानिदिन्छु।
यो हुँदै भएन होइन अब?
सर, यो पपीले यसलाई चाहिँ ब्रिड नगर्दै राम्रो हुन्छ हजुर, नगर्दै राम्रो हुन्छ। सो त्यो पपी छानिदिन्छु, अनि त्यसपछि त्यो पपीलाई पहिला ट्रेन गरौँ, डेभलप गरौँ होइन, अनि 3 वर्षपछि welcome ब्रिडिङको कुरा। पपी छान्नलाई पनि हामी अलिकति टाइम त लिनै हाल्छौँ। So because you know we don't get good puppies in the market. So त्यो गरौँ नि त सर। अनि यसको ट्रेनिङलाई हामी कन्टिन्यू गर्दै गरौँला। यो अरू बेला पनि हामीले जुन ट्रेनिङ गर्छौँ यसको, त्यो चाहिँ हामी भिडियोमा फेरि दर्शक महानुभावमा पनि हामी पेस गरौँला। हस्, अहिलेलाई यति भन्दै बिदा माग्नु पर्ला। हस् हजुर, धन्यवाद। That was Dog Friendly Dog Training with Canine Companions.